Hello everyone, welcome back again on my blog. Right now we are here Kudi Bulbule Jharna. कुदी बुलबुलेको झरनामा हामी अहिले होइन आइसकेको छौँ।
हाँ,
यो झरना चाहिँ 100 मिटरभन्दा पनि अलि अग्लो रहेको छ होइन।
जङ्गल।
This is the winter season, किनकि अहिले चाहिँ यो झरनाको स्वरूप अलिकति चेन्ज भएको छ, किनकि अहिले सुकेर होला होइन, यो चाहिँ त्यति ठुलो देखिँदैन। तर स्पेसली यो चाहिँ भदौ मासमा होइन, यहाँ चाहिँ ठुलो के भन्छ महोत्सव लाग्ने गर्दछ, जसको एउटा रिजन छ कि यो झरनाको एउटा रौनकता हेर्नको लागि मान्छेहरू ठुलो केही भिडमा भेला हुने गर्दछ होइन।
के भयो? आँखा खोल्नु न।
भदौ मासमा चाहिँ हामी यहाँ माथि जान सक्दैन। यहाँ तपाईँले देख्नुभएको छ ग्राउन्ड होइन, यहाँसम्म मात्र हामी जान सक्छौँ। यहाँ चाहिँ ठुलो मेला लाग्छ है। हामी जाँदैछौँ आजको यात्रा हाम्रो यो चाहिँ लमजुङ, नेपाल लमजुङ अमृतसरबाट होइन, तकरिबन we have to travel 30 minute by bus होइन, त्यति चाहिँ लाग्छ। ठाउँ धेरै चिसो छ। गाडी यहीँसम्म गाडीको होइन व्यवस्था छ होइन। नेपालको झन्डा फरफराइराखेको छ। यो झरना चाहिँ कहिले पनि सुक्दैन होइन, तर पनि it's never dry. अनि तर चाहिँ भदौमा चाहिँ यसको उग्रता होइन, यसको वेग यहाँ तलसम्म पनि आइपुग्छ है। यतिखेर हामी चाहिँ माथि जान सकिन्छ होइन, हामी गएर हेर्छौँ के कस्तो रहेछ होइन। This is my very very first time I'm visiting this area. हेरौँ कस्तो रहेछ माथि होइन। यो बाटो भएर नै हामी यही बाटो भएर नै हामी होइन माथि लेकको हरेक कुना कुनामा पुग्न सकिन्छ। दुध पोखरी होइन, मनाङ सबै यही बाटो भएर जाने हो। अनि पाँच पोखरी है, अनि कस्तो राम्रो छ। Can see guys, this is the falls होइन, ब्युटिफुल होइन। यहाँबाट मान्छे माथिसम्म नै बाटो छ होइन, एक्सेस छ। हावा अहिले पनि हावा चाहिँ यहाँसम्म, हावाको बेग चाहिँ यहाँसम्म हामी we can feel it, किनकि होइन एकदम चिसो छ मौसम, but it's look very beautiful guys. ए झरनाको चिसो पानीले मैसँग डाँडा मुनि तालो पार्यो, राम्री त तिमी राम्री मैसँग मलाई त्यसै गालो पर्यो। कति आनन्द लागिरहेछ है, चिसो छ अलिकति। यो अहिले मौसम चाहिँ होइन विन्टर सिजन भएको कारणले गर्दा it's very because of this winter season झरना चाहिँ एकदम चिसो हावा, एकदम चिसो हावा बगिरहेको छ गाइज। सबैजना आउनु होला होइन, हाम्रो नजिक नजिकतिर होइन, हाम्रो यति राम्रो राम्रो स्थानहरू छ होइन। हामीले this is my very first time, I never been here before, किनकि म यहाँ कहिले आएको थिएन होइन। हामी यति नजिक नजिक हुँदा पनि हामीले आफ्नो एरियाहरू हामीले राम्रोसँग अवलोकन गरेको छैन। त्यही भएर गाइज राम्रोसँग आउनु, घुम्नु होइन, आफ्नो वरिपरि भएको जुन पर्यटक स्थलहरूलाई होइन अझै प्रमोट गरौँ भन्ने that is my suggestion. चिसो छ मौसम, कस्तो चिसो चिसो लागेको छ, सर्र हावा चल्दैछ होइन। यहाँबाट अलिकति सायद राम्रो छैन होला, किनकि बाटो होइन चिप्लो चिप्लो छ होइन। तैपनि I will try to be there, त्यहाँसम्म I try to reach there, म त्यहाँसम्म पुग्छु होला।
उता नजानु,
अहिले मात्रै यहाँ जान सकिन्छ, पछि त्यो कहाँ जान सकिन्छ, पछि भनेको त्यो बाटोसम्म आउँछ यसको होइन, यसको वेभ के छल धेरै, यसको वेग धेरै छ होइन।
उता नजानु, चिप्लिन्छ।
Can see is how beautiful is it.
I can feel it, the wave of the falls. यति चिसोले हानिराखेको छ है। And I'm just feeling now I'm on the heaven. म चाहिँ अहिले स्वर्गमा भएको जस्तो अनुभव भइरहेको छ होइन। Guys, the one most important thing, nearby you and never and around our area, around our area and Nepal surrounded by very very beautiful place and the things. So guys, this is our right, this is our the responsibility and try to promote the I try to promote this kind of things. यस्तो चिजहरूलाई हामीले प्रमोट गर्नुपर्छ, सक्नुपर्छ होइन। Discover it and promote it. जसले गर्दा आन्तरिक टुरिज्मदेखि लिएर होइन, let's say internal and external tourism can promote it.
भाइ, क्यामेरा अफ गरौँ।
अनि त्यसपछि let's see guys, कति आनन्द लागिरहेको छ है।
क्यामेरा अफ गरौँ।
गाइज, घुम्नु होला, आउनु होला होइन घुम्नु। अनि तपाईँतिर कस्तो के कस्तो छ होइन, सानो सानो होइन नदेखेको होइन कुराहरू छ होला। गाइज सी, यो ठाउँहरूमा आइराख्ने गर्छ मान्छेहरू होइन घुम्नको लागि। You can see the guys, there are three guys, they are all also coming to see this wave, this Jharna falls.
बस्ने अवसर मात्रै यहाँ छ, आउनु फेरि।
अन्त उहाँसँग आउँछ, बाटैमा आउँछ है।
चिसो भएको कारणले गर्दा पनि हामी चाहिँ अहिले अलिकति त्यति यहाँ बस्न सक्ने अवस्था छैन होइन, किनकि it is the time, it's a winter time है। एन्ड यहाँ चाहिँ भदौ भदौ महिना ठुलो मेला लाग्ने गर्दछ, किनकि यसको रौनक भनेको नै यही झरना हो होइन।
बिस्तारै आउनु।
यो झरनाको वेब चाहिँ तल बाटोसम्म छ होइन। You can see the flag was waving the entrance कि इन्ट्रान्समा त्यो नेपाली फ्ल्याग चाहिँ वेभिङ, त्यहाँसम्म मात्रै हामी एलाउ गर्छौँ होइन, त्यहाँसम्म एलाउ गर्छ that time.
ल, हाम्रो भाइ
किनकि अहिले चाहिँ अलिकति यो चाहिँ यसलाई ड्राई सिजनमै भन्छ होइन। ड्राई सिजनमा this time we can see, we can go up to here and other the wet सिजनमा चाहिँ हामी चाहिँ यहाँसम्म त पुग्न कि तलसम्म पुग्न सक्दैनौँ।
फोटो खिच्न आउनुपर्छ। Video off गर्छु ल।
Guys, come to enjoy.
यस्तो अनथङ्कर भिड अरे। तल चाहिँ मार्सने खोला छ फेरि है, मार्सने खोला अनथङ्कर भिड।
अनि त्यसपछि हामी बिस्तारै तल आएपछि यो देखिने सबै बाटोहरू होइन, यही बाटो दुध पोखरी पञ्च माथि तातो पानी अनि बुलबुले होइन, सबै ठाउँबाट यही ठाउँ भएर जाने हो। You can see the cloud होइन, the cloud over the mountain. अनि राम्रो राम्रो होइन यस
त्यो ठाउँमा रहेछ है।
ट्रान्समिटरहरू। आजको मौसम चाहिँ अलिक ठन्डा रहेको छ गाइस होइन। अनि यहाँ यता जानुपर्छ, यो चाहिँ होइन चाइनिज कन्स्ट्रक्सन, हाम्रो यो चाहिँ बाटो चाहिँ चाइनाको उसमा चाहिँ रबरमा चाहिँ बन्न लागेको रहेछ होइन।
र त्यो चाहिँ प्रोजेक्टको अफिस रहेछ, वासस्थान होइन, क्याम्प जस्तो रहेछ। राम्रो छ, राम्रो बनेको छ। पिच हिल बाटो त्यही रहेछ नि।
उनीहरूले यहाँको प्रोजेक्ट चाहिँ उनीहरूले अन्डर यो चाहिँ त्यो हामीले देखिन्छ त्यो टनल के, यो चाहिँ उनीहरूको अन्डरमा बनेको हुनाले यिनीहरू चाहिँ जो लेबरहरू अनि इन्जिनियरहरू बस्ने ठाउँ, एकोमोडेसन होइन।
Gate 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 gate
गाइस, ठाउँ धेरै रमाइलो छ। अझ अलिकति पानी होइन, weather is not the open, it's not opening clearly.
आउँछ।
मौसम अलिकति फगी भएको कारणले गर्दा होइन। Right now
तपाईँ
we touch Chintang हामी चाहिँ अटोसम्म मात्रै होइन, अटोबाट हामी बिस्तारै बिस्तारै नेक्स्ट डेस्टिनेसन जाँदैछु गाइस।
पहिला भन्नाले म चाहिँ फर्स्ट टाइम हो। तपाईँ चाहिँ यहाँ के बेसरबाट चलाउनुहुन्छ, यहाँ राख्नुहुन्छ अटो तपाईँको? हजुर, बेसर हो।
हाम्रो साथ रहनु होला अनि अन्तिमसम्म
ए, अहिले चाहिँ लमजुङमा कतिवटा अटोहरू हालेको छ होला है?
रहनु होला।
70?
I will request you guys, please stay with me end of the video.
अरे यार, धेरै भयो। पहिला त 62 कि 65 मात्र दिएको थियो होइन? 40वटा।
आजको यात्रा।
त्यस्तो छ तपाईँभन्दा अनि अलिकति
उता हेर्नु न, उतातिरको भिडियो गर्नु न क्या त।
खिचेको होइन। हामी खाना चाहिँ खाएन, हामी अहिले चाहिँ अब गएर खान्छौँ होला। हजुर, खै के हुन्छ, भोक चाहिँ लागेको छैन। बिहान चाहिँ नास्ता गरेर आएको। तपाईँ हजुर,
झरना जाने हो कि यहीँसम्म? झरना जाने सुरुङसम्म?
सुरुसम्म मात्र हो त, यहीँसम्म तपाईँ?
होइन, म यो सामान दिन्छु यहाँ।
ए ल ल ल।
यो सर हो।
गएर बाहिर निस्किन अनि उतातिर खिचिन्छ है चिसो।
कुन चाहिँ ठाउँ हो? आऊ न त ल, तिमी आऊ। आऊ, कुन चाहिँ ठाउँ हो यो? गाइस, ठाउँ चाहिँ हुन्छ है। मर्सिन्डी यहाँबाट नि बगेर रहेछ फेरि पनि। अहिले पनि धेरै राम्रो होइन। मौसम त्यति खुलेको छैन, बादल लागिरहेको छ है। The tower रहेछ। यो डाँडा चाहिँ पिस हिल होइन, पिस हिलको डाँडै होइन, पिस हिलको डाँडै माथिको होइन?
20 यता होइन,
कहाँ हो पिस हिल?
20 त माथि डाँडा पर्छ यता माथि।
हामी चाहिँ अटोमा आएको छौँ, अटो, यही अटो हामी है। अब हामी यो ठाउँको नाम के हो हजुर?
यो जल्किनी।
जल्किन?
जल्किनी भन्छ।
ए जल्किन भन्छ है। म त पिस हिल त माथि भनिराखेको यार।
पिस हिल त माथिको।
ए माथि होइन?
हजुर।
त्यही त, यही माथि हो त नि। पिस हिल यतापट्टि खुदी हो, यतापट्टि कहाँ?
ज्योतिपुर हजुर यो।
ए यतापट्टि होइन खुदी, खुदी यतापट्टि है।
हजुर। फेरि हामी कट्यौँ नि।
खुदी ए उता खुदी।
त्यो अहिले मैले रोकेको थिएँ नि चाउमिन लिनलाई।
अँ ए ए अनि यतातिर
यो भुलभुले।
भुलभुले है।
भुलभुले सुरुङको मुख खुदी नेपालको पहिलो सुरुङ हजुर यो।
आहा, नेपालको पहिलो सुरुङ है।
हजुर।
अहिले हामी हेर्छौँ नेपालको पहिलो सुरुङ। गाइस, पिस हिलको डाँडा हामीले नजिक ल्यायो है। ए होइन, पिस हिल यता यता उता अलि नजिक आयो यार। यो हो, सानो सानो कटे जस्तो रहेछ है पुरै। गाइस, हामी चाहिँ यहाँबाट पानी खान चाहिँ भित्र आएको थियो होइन, तर पनि पानी चाहिँ अलिक चिसो नभएर हामीले खाएन। Just let's take right side bro है। हामी चाहिँ अलिकति राइट साइडबाट हिँडौँ। कस्तो गाइस, अहिले चाहिँ उता नजाउनु भनेको यार। हामी चाहिँ यो रोडबाट अटो चाहिँ हामी नलिक
यहाँ त स्कुटरले बाइकहरू लिएर आउँदा घुम्न चाहिँ मजा लाग्छ क्या।
लिउँला नि त हो, स्कुटर र बाइकमा एकचोटि आउँला नि। खुदी मनाङ जाने बाटो पनि यही होइन, सबै ठाउँमा जाने बाटो चाहिँ यो एकदम सही गन्तव्य, सही जङ्सन भनेको चाहिँ यो नै हो गाइस।
अँ।
आजको यात्रा कहाँसम्म हुने हो गाइस? मर्सिन्डी कति शान्तसँग अलिकति बौलाइ छ मर्सिन्डी अहिले है, शान्त छैन, आवाज घुर्र आएको राख्छ। त्यहाँदेखि चाहिँ अलिकति प्रोजेक्टको गाडीहरू लाग्यो लाग्यो हँ।
गाडीहरू हिँड्छ, प्रोजेक्टको गाडी।
अब म एक्लै भएको भए के हुन्छ अरे, लिफ्ट माग्नु हुन्थ्यो, तिमी छ होइन, न त म त सधैँ माग्थेँ कि।
किन?
दिन्छ त नि प्रोजेक्टको गाडीले अनि यो नेताहरूको गाडीले होइन दिन्छ यिनीहरूले हामीलाई लिफ्ट। गाइस, मर्सिन्डी नजिक चाहिँ आज म नजिकबाट चाहिँ उयो गरेँ होइन, सलाला बगिरहेको है। यहाँ आऊ त, यता आऊ न। गाइस, मर्सिन्डी बौलाको यता आऊ त। सेम सेम समुद्र जस्तो लेखेछ है, समुद्र जस्तो देख्यो कि
अहिले
कहाँ?
त्यो बगर छ नि, त्यो बगरको
गाइस, मर्स्याङ्दीको मर्स्याङ्दी जलविद्युत योजना कति मेगावाटको? यहाँ चाहिँ ठुलो प्रोजेक्ट छ होइन, दलाल चाहिँ यहाँ बनाएको प्रोजेक्ट यहाँबाट बग्ने भएको यहाँ गाइस।
भिडियो उता नै बनाउनु पर्छ अहिले, यस्तो यस्तो ठाउँमा त भिडियो नबनाउनु।
उता जाउँदा हेर्दा मेरो भिडियो चाहिँ आएको छ मर्स्याङ्दी र
मसँग
मर्स्याङ्दी गएको गाइस हुन्छ होइन। ओके,
ब्याकबाट, ब्याकभन्दा पनि त्योबाट ठिक, ब्याकबाट फेरि राम्रो नदेखिने
फ्रन्टले हामी आज कति हिँड्नुपर्छ?
पर्छ हो। 6 किलोमिटर, तर हामी कति 1 किलोमिटर नै हिँडेको छैन।
ओ त्यो देखेको ठाउँ के हो? यो देखेको ठाउँ के हो?
त्यो
अलिक साइडमा हिँड न हौ, भाचुक बेसी हो, बेसी भाचुक हो।
बेसी भात।
त्यहाँ साइडमा हेर, गाडी चाहिँ अलिकति जोरसँग लागिरहेको छ है। अस्ति हामी यहाँसम्म आएको थियो है, यहाँदेखि आएर हामी चाहिँ फर्केको थियो। कति राम्रो खेतहरू थियो। यही हो भोटेफार भनेको मर्स्याङ्दी होइन। कहाँ हो? मौसम थियो बसन्त चनौटे ए रिसोर्ट हो कि
गाउँ गाउँ।
नगाउँ हो? चन्द्र रिसोर्ट यही रहेछ। अछु के ल्याएको तिमीले? के ल्यायो? यहाँनिर उयोहरू छैन, के भन्छ रेस्टुरेन्टहरू छैन?
छैन।
मलाई चाहिँ गाउँको सुगन्ध मन परेन। स्कुल कहाँ छ यहाँनिर? स्कुल हो is school
school छैन कि?
छैन? चनौटे गाउँमा आइपुग्यौँ हामी चाहिँ अहिले चाहिँ है गाइस।
अस्ति हामी त्यो टपमा गयो माथि।
कहाँ त्यो माथि टपमा गएको हामी थियौँ होइन। रातो रानी भनेको यही त हो नि।
रातो रानी कस्तो राम्रो देखेको है।
रातो रानी फुल हाम्रो घरमा थियो त नि।
म त माथि घरमा त ठुलो बोटवाला होइन, सानो एक नाचको आउँछ एउटा सानो फुल, त्यस्तो चाहिँ रोप्न मन लाग्छ कि।
माथि हामीले तलको आँगन मैले भन्छु नि, त्यो काकाले दिनुभयो भने त्यो चाहिँ गरौँ, त्यो चाहिँ बनाऊँ अलिकति ठुलो बनाएर है,
त्यो गरेपछि पछि कि अलिकति आँगनहरू बनाएपछि।
राम्रो हुन्छ नि है। घर जस्तो भएको आँगन लिएर घर राम्रो आँगनले, अनि तरुनी राम्रो नाकेको फुलीले भन्छ त नि है। र चाहिँ हामी चाहिँ अस्ति माथि गएको थिएँ है, त्यो तलको मर्स्याङ्दी सालाला मर्स्याङ्दी गाइस है, त्यही हो रमाइलो। सुस्केरामा मर्स्याङ्दी आफ्नै चालमा बगिरहेको छ निरन्तर नथाक्ने गरी। हामी पनि आफ्नो यात्रामा छौँ, किनकि धेरै दिन भयो चाहिँ हामी चाहिँ यतातिर। यो कुन चाहिँ हो? कुन चाहिँ गाउँ हो? खासो गाउँ हो यो? यो देखेको ऊ त भित्ताको
त्यो त माथि हो, उयो त्यो त के हो?
यो के हो?
पाङ्ग्रा हो, पाङ्ग्रा।
पाङ्रा के हो? कस्तो कुनामा रहेछ है। हामी एकचोटि यहाँबाट आएको थिएँ, त्यो लिटिल बुद्ध भन्थ्यो नि, धर्म रामबहादुर बमजन ऊ आउने बेला हामी गएको थियौँ यहाँबाट। त्यहाँदेखि म कहिले गएको थिएन। आज एकचोटि क्याम्पसबाट गएको थिएँ हामी भागेर। हामी चाहिँ क्याम्पस गएको, भागेर होइन कि हामी क्याम्पस गएको थिएँ अनि आउट युनिफर्ममा गएको थिएँ कि।
भागेर यता चाहिँ कहाँ जानुभएछ
त्यो दिन चाहिँ क्याम्पस चिफले सबैलाई निकालिदियो। अनि हामी साथीहरू त्यो भोटे फाँट हुँदै त्यो ट्विन तार्दै के त्यहाँबाट माथि गएर ऊ माथि पुग्यो। साथीहरू कति याद आउँछ खै थाहा चाहिँ थाहा छैन मलाई चाहिँ, थाहा के कतिजनालाई निकालिदिएको। हाम्रो बहिनीहरू पनि थियो कि फेरि बहिनीहरू पनि परेको थियो, उनीहरू पनि आउट युनिफर्ममा गएको रहेछ, निकालिदियो सबैलाई। गाइस त्यही हो, किनकि अहिले हामी चाहिँ अब तकरिबन हाम्रो डेस्टिनेसनको करिब करिब नजिक नजिक छ होइन। अनि के भयो अहिले चाहिँ स्मूथली गइराखेको छ है अटो। किन जाउँ नआएको होला? त्यही होइन पिस्टिल डाँडा पिस्टिल यो बिल्डिङ कहाँ छ त? कुन चाहिँ स्पोर्ट गर्न यो हो, यो हो, यो पिस हिलको डाँडा यार गाइस। अब कस्तो ऊ भइरहेको छैन, जुम भइरहेको छैन। चेक गरेर हिँडेको मामाहरू हेरेछ है अलिकति। यतापट्टि भित्रतिरको सिन चाहिँ राम्रो देखिन्छ, तर अलिकति त्यो पहाडिलो भएर होला त्यो राम्रो देखेको छैन।